हेलो स्टुडेन्ट्स, तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल my टिचर्समा। अब आजको भिडियोमा चाहिँ हामी एकाउन्टिङ टर्मिनोलोजी अन्तर्गत आज चाहिँ हामी इन्टेन्जिबल एसेट्स अर्थात् अदृश्य सम्पत्तिको बारेमा कुरा गर्न जाँदैछौँ। अब अदृश्य सम्पत्ति भनेको के हो त भन्ने कुरा सबैभन्दा पहिला आयो। कुनै पनि कम्पनीसँग रहेका विभिन्न किसिमका छुन र देख्न नसकिने किसिमका सम्पत्तिहरू नि हुन्छन्, तर यस्ता सम्पत्तिहरूको भ्यालु अथवा मूल्य चाहिँ हुन्छ। यसले व्यवसायलाई पोजिटिभ इम्प्याक्ट पनि गरिरहेको हुन्छ, तर यस्ता खालका एसेट्सहरूलाई हामी सजिलैसँग देख्न छुन भने सक्दैनौँ। यस्ता खालका एसेट्सलाई हामी मात्र अनुभव मात्र गर्न सक्छौँ। यस्ता खालका केही एसेट्सहरूको बारेमा आजको हामी यस भिडियोमा कुरा गर्छौँ, जुन चाहिँ सबैभन्दा पहिलो छ गुडविल। सबभन्दा पहिला हामी कुरा गर्छौँ के को बारेमा भन्दा गुडविलको बारेमा। गुडविल भनेको के हो त है, यो एक किसिमको अदृश्य सम्पत्ति हो, तर व्यवसायको लागि एकदमै महत्त्वपूर्ण सम्पत्ति पनि हो। अब यहाँ गुडविल अथवा ख्याति भनेको के हो त भन्दाखेरि कुनै पनि व्यवसायले आफूले व्यवसाय सञ्चालन गर्दै जाँदा आफ्नो व्यवसायको जुन भ्यालु छ त्यो भ्यालुलाई कस्टमरसँग हैन, आफ्ना स्टाफसँग, त्यापछि अरू स्टेक होल्डरसँग जुन पोजिटिभ रूपमा अगाडि बढाइरहेको हुन्छ र यी सबैप्रति कम्पनीले एउटा विश्वास क्रिएट गर्न सकिरहेको हुन्छ भने त्यसैलाई हामी ख्याति भन्छौँ। जस्तै अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने मानौ सिजी कम्पनी भन्ने छ। यो सिजी कम्पनीको एक किसिमको हामी ब्रान्ड भ्यालु अथवा एक किसिमको नेपाली जनतामा चाहिँ पोजिटिभ किसिमको के देखिन्छ त भन्दाखेरि इम्प्याक्ट देखिन्छ। सिजी कम्पनीले राम्रो नाफा कमाइरहेको नेपालको एक उत्कृष्ट कम्पनी हो भन्ने देखिन्छ। अब हामीले सिजी कम्पनी हेऱ्यौँ भने यहाँ हामीले अकाउन्टमा चाहिँ सिजी कम्पनीको गुडविल भनेको के हो त भन्दाखेरि मानौ एकदम सानो एउटा इक्जाम्पल लिएर हेरौँ। सिजी कम्पनीले अहिले उसको कम्पनीको हामी टोटल भ्यालुको कुरा गर्ने हो भने उसँग भएको टोटल एसेट्स मानौ 100 करोड छ र कुनै अर्को कम्पनी आएर यो सिजी कम्पनीलाई किन्न खोजिरहेछ र यसलाई किन्नका लागि पर्चेस गर्नका लागि चाहिँ यदि यसले 110 करोड पनि तिर्न रेडी छ भने यहाँ उसको एक्चुअलमा भएको एसेट्स भन्दा बढी अमाउन्ट चाहिँ तिर्न रेडी भयो। कति भन्दा 10 करोड रुपियाँ बढी तिर्न रेडी भयो भने हो हामी अकाउन्टमा चाहिँ हो यो 10 करोड जुन बढी तिर्न रेडी भयो त्यसैलाई नै गुडविल भनिन्छ। किन बढी तिर्न रेडी भयो त भन्ने कुरा आउँछ। सिजी कम्पनीको प्रोडक्ट युज गर्ने केही कस्टमरहरू छन्, ती कस्टमरहरूले अझै पनि सिजी कम्पनीकै प्रोडक्ट प्रयोग गर्छन्, उनीहरूले प्रोडक्ट अरू कम्पनीको प्रयोग गर्दैनन् भनेपछि एउटा राम्रो ब्रान्ड भ्यालु क्रिएट गरिसकेको छ। भोलिको दिनमा हामीले सिजी नाम लेखेर प्रोडक्ट बजारमा ल्याउँदाखेरि पहिला नै बिक्री हुने चान्सेस बढ्छ एउटा। अर्को के हुन्छ त भन्दाखेरि अब कम्पनीको आफ्नो एउटा ब्रान्ड भ्यालु पनि हुन्छ भनेपछि उसँग रिलेटेड स्टेक होल्डरहरू भनेको सरोकारवालाहरूप्रति पनि कम्पनीको भाइब्स के छ त पोजिटिभ छ भनेपछि उनीहरूले पनि कम्पनीको बारेमा राम्रो विचार राख्छन्। हो यस्ता यस्ता कुराहरूका लागि कम्पनीको खरिद बिक्री गर्ने क्रममा कम्पनीको एक्चुअल भ्यालुभन्दा जति भ्यालु बढी तिर्नका लागि अन्य खरिदकर्ताहरू रेडी हुन्छन् त्यसलाई चाहिँ हामी अकाउन्टमा एज ए अमाउन्टको रूपमा के देखाइन्छ त गुडविल भनेर देखाइन्छ। सामान्यतया गुडविल भनेको कम्पनीका पोजिटिभ कुराहरूको कारणले गर्दा कम्पनीको इमेज कतिको राम्रो छ त्यसैलाई नै गुडविल भनिन्छ। अब अर्को हामी इन्टेन्जिबल एसेट्सको कुरा गर्छौँ। अर्को भनेको के हो त भन्दा प्याटेन्ट। अर्को प्याटेन्ट। अब यो प्याटेन्ट भनेको के हो भन्ने कुरा आउँछ। प्याटेन्ट विशेष गरिकन नयाँ इनोभेसनहरूमा चाहिँ प्याटेन्टको कुरा आउँछ। यदि कुनै कम्पनीले अथवा कुनै व्यक्तिले आफूले आरएनडी गरेर रिसर्च एन्ड डेभलपमेन्टबाट एउटा नयाँ कुरा पत्ता लगायो, एउटा नयाँ चिज पत्ता लगायो अथवा एउटा कुनै नयाँ कुरा बनायो भने त्यो अवस्थामा गभर्मेन्टले चाहिँ उसले बनाएको नयाँ कुरा को लागि त्यो नयाँ कुरा चाहिँ अरूले सजिलैसँग कपी गर्न नपाउन् है। उसले बनाएको जुन नयाँ कुरा छ त्यो नयाँ कुरा चाहिँ यदि बजारमा गइहाल्यो र भोलिको दिनमा अरूले देखेर सजिलैसँग कपी गर्न सक्छन्। उसले आफ्नो जीवनको धेरै समय र रिसर्च लगाएर त्यो प्रोडक्ट बनाएको हुन्छ।
है। बजारमा जाने बित्तिकै कपी गर्न सजिलो छ, ए यसमा यो सामान प्रयोग गरेरहेछ भनेर तुरुन्त कपी हुन सक्छ। हो, यस्तो खालको उसले गरेको इनोभेसनमा चाहिँ सजिलैसँग अरूले के गर्न नपाउन् भन्दाखेरि त्यो प्रोडक्टमा चाहिँ उसले अरूले सजिलैसँग कपी गर्न नपाउन् र त्यो कपी गर्नै पर्यो भने पनि उसँग पर्मिसन लिएर मात्र कपी गरून् र कपी गर्दाखेरि उसले त्यसबाट केही बेनिफिट पाओस्। हो, त्यसको लागि केही निश्चित समयमा सम्म चाहिँ उसले मात्र त्यो प्रोडक्टलाई प्रयोग गर्न पाउने, उत्पादन गर्न पाउने, बिक्री गर्न पाउने अधिकार प्रदान गर्न गभर्मेन्टले चाहिँ उसको प्रोडक्टमा प्याटेन्ट गरिदिएको हुन्छ। हो, यसलाई चाहिँ हामी प्याटेन्ट भन्छौँ। यसलाई किन एसेट्सको रूपमा लियो भन्दा यदि हाम्रो व्यवसायले अथवा हाम्रो कम्पनीले यस्तो खालको प्रोडक्टको इनोभेसन गरेको छ भने त्यो इनोभेसनको प्रोडक्सन र सेल्स गर्ने अधिकार केही वर्षसम्म हामीमा मात्र सीमित हुन्छ। हो, यसको फाइदा चाहिँ हामीले मात्र लिन सकिन्छ। त्यही भएर प्याटेन्टलाई पनि हामी के भनियो त भन्दाखेरि one type of intangible assets भनियो। अर्को छ 3 नम्बरमा भन्दा कपिराइट भन्ने कुरा आउँछ। अर्को के आयो? कपिराइट भन्ने कुरा आयो। अब प्याटेन्टमा नि हामीले के कुरा गर्यौँ भन्दा प्याटेन्टमा नि कपी गर्न नपाउने भनियो। यसमा प्रोडक्ट कुनै चिज बनायो, जस्तै यो मार्कर बनायो, यो मार्कर सुरुमा बन्दाखेरि कसैले बनायो होला, ल यो मार्करले यसरी यसरी लेख्छ, यसको फङ्सनहरू यस्तो यस्तो छ भनेर कसैले प्याटेन्ट गरायो भने त्यो अवस्थामा अब सेम किसिमको मार्कर अरूले उत्पादन गर्न नपाउने। अब कपिराइट कस्तो खालमा आउँछ भन्दाखेरि जस्तै कुनै साहित्यकारले बनाएको साहित्य, म्युजिसियनले बनाएको म्युजिक है, फिल्म निर्माताले बनाएको फिल्म जस्ता कुरामा फेरि के आउँछ त भन्दा कपिराइटको कुरा आउँछ। जस्तै म टिचर हो, मैले कुनै एउटा बुक लेखेँ, यो बुक लेख्दा मलाई 2 वर्ष लाग्यो र मैले त्यो बुक के गरेँ भन्दा बजारमा लेखेर पब्लिस गरेँ। पब्लिस गरिसकेपछि एउटा मान्छेले अगाडिको कभर निकाल्यो र त्यो कभरमा आफ्नो नाम राखेर फेरि उत्पादन गरेर बेच्यो भने त्यस्तो खालकोमा चाहिँ मैले जुन मेहनत गरेँ 2 वर्षसम्म त्यसको बेनिफिट मैले पाइनँ। किन भन्दा सजिलैसँग अरूले कपी गर्न पायो। हो, कसैले गरेको जुन गरेको अथवा बनाएको कुनै रचना छ हैन, साहित्य छ अथवा फिल्म छ, म्युजिक छ, यस्ता खालका विभिन्न कुराहरू जुन रचना गरिएको हुन्छ तिनीहरूको प्रयोग गर्नका लागि सम्बन्धित व्यक्ति अथवा ओनर्सबाट पर्मिसन लिएर मात्र के गर्न पाउने त त्यसको प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरिदिन्छ कसले भन्दा गभर्मेन्टले। हो, यसका लागि चाहिँ कपिराइटको प्रयोग गरिन्छ। यसमा चाहिँ कपिराइट भन्ने कुरा आउँछ। र लास्टमा हाम्रो अर्को छ ट्रेडमार्क। ट्रेडमार्कलाई यसलाई प्रतिलिपि अधिकार पनि भनिन्छ। प्रतिलिपि अधिकार है, प्रतिलिपि अधिकार भने ट्रेडमार्कलाई व्यापारिक चिन्ह भनिन्छ, व्यापारिक चिन्ह। अब यो व्यापारिक चिन्ह भनेको के हो भन्दाखेरि कतिपय प्रोडक्टहरू हामीले हेर्दाखेरि के छ त भन्दा त्यसमा बनेको लोगो अथवा चिन्हका आधारमा पनि हामीले चिनिन्छ। जस्तै एप्पल भन्ने कम्पनी हेऱ्यो भने एप्पल भन्ने बित्तिकै यदि हामीले एप्पल कम्पनीको कुरा गर्ने हो भने यस्तो आधा खालको स्याउ छ एउटा, हो यो स्याउ देख्यो भने चाहिँ यो के हो त भन्दा एप्पल हो भन्ने चिनिन्छ। त्यसरी नै नाइक भन्ने छ, नाइकमा चाहिँ यस्तो राइट खालको एउटा चिन्ह छ। पुमा भन्ने छ, एउटा चितुवाले जम्प गरे जस्तो छ। हो, यी चिजहरू हेरेर पनि हामीले प्रोडक्ट चिन्न सकिन्छ। यी प्रोडक्टहरूमा जस्तै यो आधा खाएको स्याउ अरू कुनै पनि प्रोडक्टले युज गर्न पाएन, यो भनेको स्पेसल एप्पल कम्पनीले मात्र प्रयोग गर्ने भयो भनेपछि हामीले यो लोगो देख्ने बित्तिकै यो कुन कम्पनी हो भनेर चिनिरहेछौँ त भन्दा एप्पल कम्पनी हो भनेर चिनिरहेछौँ। हो, यस्ता खालका चिन्हहरूलाई हामीले के भन्छौँ त व्यापारिक चिन्ह अथवा ट्रेडमार्क भन्छौँ। यी पनि एक किसिमका इन्टेन्जिबल एसेट्सहरू हुन्। र आजको भिडियोमा हामीले कुरा गरियो इन्टेन्जिबल एसेट्सको। अब आउँदो भिडियोमा हामी फेरि थप अरू अकाउन्टिङ टर्मिनोलोजीहरूको कुरा गर्छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। जाँदा जाँदै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, thank you.